इरान र इन्डियापछि फेरि इन्डियासँग नै फ्रेन्डली म्याच खेल्दै नेपाल। नेपाल वुमन्स नेसनल टिमले त्रिदेशीय इन्टरनेसनल फुटबल प्रतियोगितापछि अर्को फ्रेन्डली फुटबल खेल्ने भएको छ। भारतको शिलङमा नेपाल, भारत र इरान बीच अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल हुनेछ। पहिले इन्डियासँग सिलिगुडीमा फ्रेन्डली म्याच हुने भनिए पनि पछि इरान थपिएर शिलोङमा ट्राइनेसन इन्टरनेसनल फ्रेन्डली म्याच हुने भएको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जानकारी दिएको थियो। इरानसँग कार्तिक 7 गते र भारतसँग कार्तिक 10 गते नेपालले फ्रेन्डली म्याच खेल्दैछ भने त्यसपछि नेपाल र भारतबीच कार्तिक 13 मा छुट्टै अर्को मैत्रीपूर्ण खेल हुने भएको छ। ट्राइनेसन फ्रेन्डली चाहिँ फिफा विन्डोमा पर्छ, तर कार्तिक 13 गते खेलिने म्याच चाहिँ फिफा विन्डोमा पर्दैन। अहिले नेपाल ट्रेनिङमा व्यस्त छ। प्रोफेसनल फुटबलका लागि देशबाहिर रहेका खेलाडीहरू क्याप्टेन सावित्रा भण्डारी, गोलकिपर एन्जिला सुब्बा, पूजा राणा र प्रीति राई नेपाल आइसकेका छन्। न्युजिल्यान्डबाट साम्बा, इन्डियाबाट एन्जिला र जोर्डनबाट प्रीति राई आएकी हुन्। के लाग्छ त गाइस तपाईहरूलाई, यो दुईवटा फ्रेन्डली म्याचहरू मध्येमा नेपालले एउटा न एउटा खेल चाहिँ जित्छ होला त?